सम्पूर्णमा जय श्रीमन्नारायण। आज पनि मुहूर्त चिन्तामणिको शुभाशुभ प्रकरण अन्तर्गत समय सान्दर्भिक विषय छ। समय सान्दर्भिक भनेको यति बेला जे अवस्था छ त्यही अवस्थाको विषयलाई म पाठमा अघि बढाउँछु। हिजो पनि केही केही अलिअलि चाहिँ छुट्टिया हुन्छ अगाडि। आज म समय सान्दर्भको लागि चाहिँ लिन्छु, छुट्टिएको रहेछ भने पछि टिपाउँला। 46औं श्लोक र 47औं श्लोक। वाप्याराम तडागकूपभवना रम्भ प्रतिष्ठे व्रता रम्भत सर्गवधू प्रवेशन महा दानानि सोमाष्टके। गोदान ग्रहण प्रपा प्रथमको पाकर्म वेद व्रतम नीलोदबाह मथातिपन्न शिशु संस्कारण सुरस्थापनम। दीक्षा मौञ्जी विवाह मुण्डनमपूर्वं देवतीर्थे क्षणं सन्यासाग्निपरिग्रहो नृपति सन्तरसाभिषेकौगमम्। चातुर्मास्य समावृत्ति श्रवणयोर् वेदं परीक्षं त्यजेत वृद्धत्वाथ शिशुत्व इज्यसितयो न्यूनाधिमासी तथा। यही फागुन महिनाको 10 गतेदेखि बृहस्पति गुरुग्रह अस्त भएका छन्। ग्रह अस्त हुँदा, शुक्र बृहस्पति अस्त हुँदाखेरि र 6 मासमा मलमासमा के के गर्नु हुँदैन त भन्ने कुराको प्रसङ्ग यसले बताउँछ। यो श्लोकले, यो दुई श्लोकले बताउँछ। वृद्धत्वास्त शिशुत्व इज्यसितयोर न्यूनाधिमासी तथा। वृद्ध बुढा भएका, अस्त अस्त भएका, शिशुत्व भनेको बालक भएका। पहिला चाहिँ अस्त आउनुभन्दा किन यसरी लेखियो त भन्दाखेरि पहिला बुढो किन लेखियो? अस्त आउनुभन्दा, ग्रह अस्त आउनुभन्दा पहिला 3 दिन वृद्ध हुन्छन् ग्रह वृद्ध हुन्छन्, त्यसपछि अस्त हुन्छन्, अस्त भएपछि अस्त नै भइहाले, त्यसपछि उदय भएपछि 3 दिन फेरि शिशुत्व भर्खरको चाहिँ बच्चा जस्तै कलिलो अवस्थामा हुन्छन्। यो तिनै अवस्थाका इज्या भनेको बृहस्पति र सित यो शुक्र भएको बेलामा र न्यून भनेको 6 मास र अधिमासी भनेको अधिक मासमा तेज त्याग गर्नु। के त्याग गर्नु भन्दाखेरि वाप्याराम तडाग कूप भवना रम्भ प्रतिष्ठे व्रता। बापी भनेको तलाउ पनि होइन, इँडार पनि होइन, सानो कुवा, सामान्य कुवा। आराम भनेको बगैँचा, तडागा भनेको तलाउ, ठुलो तलाउ पोखरी, कुप भनेको इँडारलाई बनाउन पनि हुन्न, थाल्न पनि हुन्न, यिनको प्रतिष्ठा पनि हुन्न। भवन भनेको घर, घर भनेको धेरै किसिमका हुन्छन् घर। मन्दिर पनि चाहिँ देवताको घर हो, व्यक्तिका घर, देवताका घर, चाहे जुन किसिमको पनि घर होस्, घर आरम्भ गर्न, सुरु गर्न, मन्दिर होस् घर होस्, आरम्भ गर्न र प्रतिष्ठा भनेको चाहिँ मन्दिरको प्रतिष्ठा होस्, घरको प्रतिष्ठा होस्। घरको प्रतिष्ठा भनेको हामीले वास्तु पूजन गर्छौँ, गृह आरम्भ गर्छौँ, गृह आरम्भ गरिसकेपछि वास्तु पूजन गर्छौँ। वास्तु पूजनमा विशेष घरको चाहिँ उत्सव हुन्छ, त्यसको प्रतिष्ठा गर्न र व्रतारम्भ, व्रतको आरम्भ गर्न, व्रत थाल्न, कुनै पनि व्रतको सुरु गर्न। र उत्सर्ग भनेको छोड्न अथवा उद्यापन गर्न, व्रतको उद्यापन गर्न। वधु प्रवेशन भनेको अहिले त वधु प्रवेश छैन, अहिलेको जमानामा वधु प्रवेश हराइसकेको छ। वधु विवाह भएपछि सकियो, वधु प्रवेश सिद्धियो। विवाह भएपछि वधु प्रवेश गर्न पर्ने हुन्छ। वधु प्रवेश छुट्टै मुहूर्त निकाल्नु पर्थ्यो, त्यो पनि अहिले चाहिँ सकियो। वधु प्रवेश गर्न महादानानी भनेको ठुल्ठुला दान, महादानहरूको सुनदान, भूमिदान, कन्यादान आदि गरिएका ठुल्ठुला दान हुन्छन्, ती दान गर्न। सोमयज्ञ गर्न, सोमयज्ञ भने ठुलो यज्ञ हुन्छ, एकदम सोमयज्ञ चाहिँ धेरै ठुलो हुन्छ। अष्टक भनेको चाहिँ पितृको श्राद्ध, अष्टक श्राद्ध गर्न। गोदान भनेको गाईदान गर्न। अग्रहण भनेको नयाँ अन्न भोजन गर्न, नवान्न भोजन, हाम्रो चाहिँ बोलचालको भाषामा नुहाई खाने पनि भन्छौँ। नयाँ अन्न भोजन गर्न सुरु गर्न। परपा भनेको प्याउ राख्न, प्याउ भन्ने चलन थियो। प्याउ भनेको के हो भने धर्मघट। अब कुनै पाटी पौवामा अथवा चाहिँ वृक्षमुनि विश्रामथलमा चिसो जल, जाडोको समयलाई चिसो जल सर्बतहरू बनाएर मसलाहरू राखेर त्यसमा त्यसपछि अब त्यहाँ भेली गुँडोहरू चाहिँ फिटेर, खुदो फिटेर राख्ने चलन पनि हुन्थ्यो पहिला पहिला। अहिले त त्यो पनि कता कता हराइसकेको छ। गर्मीको समयलाई, जाडोको समयलाई तातो पानी, तातो खानेको व्यवस्था। अब यात्रीहरूलाई हिँड्दाखेरि बाटामा हिँड्नेलाई कसरी सुविधा हुन्छ त्यस्तो सुविधाका चिजहरू राखिन्थे पहिला। त्यसलाई प्याउ भनिन्छ। प्याउ राख्न। प्रथम उपाकर्म, पहिलो वेदारम्भ, वेदको कर्म गर्न, वेदको वेदारम्भ भन्दा पनि वेदको कर्म, वेदका चाहिँ वैदिक कर्म गर्न अथवा वेदको उपकर्म भनेको चाहिँ हुन्छ। यो कहाँ कि जहिले गरिन्छ, कहिले गरिन्छ भनेदेखि त्यो उपकर्म भनेको श्रावणीको दिन गरिन्छ। श्रावणी भनेको चाहिँ श्रावण शुक्ल पूर्णिमाको दिन, रक्षाबन्धनको दिन उपकर्म पनि हुन्छ त्यस दिन। महादानानी नै। अनि त्यसपछि वेदव्रत, वेदको व्रत गर्न। वेदको व्रत भनेको वैदिक व्रत अथवा वेदको व्रत, वेदका व्रत छुट्टै हुन्छन्, त्यसको व्रत गर्ने चाहिँ पनि चाहिँ चलन हुन्छ। निल भनेको वृक्षोत्सर्ग गर्न, बसा छोड्न। उद्वाह भनेको विवाह गर्न। अथातिपन्न शिशु संस्कारान, अतिपन्न भनेको समय पुगेको नगरिएको संस्कार। 6 महिनामा भात खुवाइ गर्न पर्थ्यो, तर भात खुवाइ गर्नलाई यी कुरा यो चाहिँ शुक्र बृहस्पति अस्तले न्यून 6 मासले धेरै अधिक मासले रोक्दैन भात खुवाइ गर्न। 6 महिनामा खुवाउनु छ छोरोलाई, छोरीलाई 5 महिनामा भात खुवाउनु पर्छ, यिनले रोक्दैन। तर चाहिँ 5 महिनामा छोरीलाई, 6 महिनामा छोरालाई भात खुवाएको छैन अथवा गर्न पर्ने बेलामा कर्म गरिएको छैन, रह्यो, बाँकी रह्यो भने त्यसको लागि पनि अब बाँकी रह्यो, छुट्यो, अब समय कटिसक्यो भनेदेखि त्यसको पनि चाहिँ समय जुराएर मिलाएर यी चाहिँ यस्ता नपारेर यो खराब समय अथवा बृहस्पति शुक्र अस्त भएको समय, अधिक मास मलमास नभएको समय पारेर गर्नुपर्छ। सरासर आएको बेलालाई चाहिँ त्यही बेलाभित्र मुहुर्त हेरेर गर्ने, यी बृहस्पति शुक्रको ख्याल गर्नु पर्दैन। त्यही बेला गर्नै पर्ने समय, अब त्यो बेला कटेसी समय कटिसक्यो, आफ्नो समय कटिसक्यो भनेदेखि त्यसको बेला पनि चाहिँ यिनी चाहिँ पार्न हुन्न। सुरस्थापना भनेको मन्दिरको थापना, मन्दिरमा भगवानको इष्ट अथवा कुनै पनि देवताको स्थापन गर्न अथवा प्रतिष्ठा गर्न भनौँ, त्यसको अर्थमा मन्दिरको प्रतिष्ठा गर्न। दीक्षा भनेको कुनै पनि दीक्षा भनेको मन्त्रको ग्रहण गर्न। मौन जीवनको मौनजी बन्धन भनेको व्रतबन्धलाई मौनजी बन्धन हुन्छ, व्रतबन्धमा मौजी बन्धन हुन्छ, त्यस कारणले मौजी बन्धन नगरिकन व्रतबन्ध गर्नुहुन्न, त्यस कारणले पहिला मौजी बन्धन गर्नुपर्ने हुनाले मौनी बन्धन पनि गर्नु हुँदैन, त्यसको अर्थ व्रतबन्ध गर्नु नै हुन्न। विवाह गर्नुहुन्न। अपूर्वम मुण्डनम मुण्डनम मुण्डन गर्न पनि हुन्न। मुण्डन भनेको चाहिँ छेउर गर्न, 3 वर्ष गर्ने छेउर हुन्छ। 3 वर्षभित्र कुनै पनि चाहिँ अन्तिम वर्षमा तेस्रो वर्षमा चाहिँ यो बृहस्पति शुक्र अस्त नपारेर अब अधिक मास मलमास नपारेर गर्नुपर्ने हुन्छ। त्यस कारणले मुण्डन गर्न पूर्वम देवतीर्थे पहिलाको अपूर्वम त्यसपछि देवताको तीर्थमा जान नि हुन्न। क्षणम यी मुहुर्तहरू जो छन् देवताको कुनै आफूले अपूर्व भनेको पहिलाको चाहिँ पूर्व भनेको पहिलाको पूर्वम पहिलेको तीर्थयात्रा भन्नाले चाहिँ कुनै पनि यात्रा तीर्थमा गइएको छैन एकपटक नै भनेदेखि कुनै पनि अथवा जुन तीर्थमा पहिला गइएको छैन त्यो तीर्थ एकपटक गएको छ फेरि दोहोऱ्याएर जानलाई त बरु त्यसले रोक्दैन होला सायद, गए पनि चाहिँ कहिल्यै गएको छैन त्यो तीर्थमा, अब जानु छ भनेदेखि त्यस्तो तीर्थमा पनि जान हुन्न। तीर्थ क्षणम मुहुर्त यस्तो क्षण भनेको मुहुर्त। त्यसपछि सन्यास लिनुहुन्न। अग्नि परिग्रह हो, अग्निग्रहण। अग्नि परिग्रह भनेको अग्निलाई ग्रहण भनेको साग्निक र निरग्निक हुन्छन्। हामी धेरै निरग्निक छौँ, साग्निक हुन्छन् कतिपय हुन्थे पहिला पहिला। अब यस प्रसङ्गमा पाण्डवहरू पनि साग्निक थिए, अग्नि सधैँ हुन्थ्यो उनीहरूलाई, हुने भन्ने कुरा महाभारतमा पाइन्छ। धौम्य ऋषिले अग्नि, पाण्डवको अग्नि चाहिँ सँगै लिएर जानुभएको थियो। त्यस कारणले अब अग्नि भनेको ब्राह्मणले मात्र नभएर क्षेत्रीय आदि पनि चाहिँ साग्निक हुन्थे भनेदेखि अब हामी त अब अहिले चाहिँ हवन नगरिकन एक दिन पनि नखाने, हवन न विधि अब जति हवन गर्नु भनेको छ साग्निकलाई त्यति हवन गरेर मात्रै भोजन गर्ने विधि छ। त्यो हामी चाहिँ छोडिसकेका छौँ, छोड्नुहुन्न थियो। अग्नि परिग्रह हो, त्यसरी अग्नि ग्रहण गरेर बल्ल समय अघि व्यतीत गराउनु पर्थ्यो हामीले पनि। त्यो गर्नलाई अग्नि परिग्रहण गर्नलाई पनि हुँदैन। नृपति सन्दर्श, राजाको दर्शन गर्नुहुन्न। अब राजा राजा जस्तो राजा हुनुपर्छ, त्यस्ता राजालाई चाहिँ दर्शन गर्न यस्ता बेलामा बृहस्पति शुक्र अस्त भएको अधिक मास मलमासमा गर्नुहुन्न। त्यसपछि अभिषेक हो, राज्य अभिषेक गर्नुहुन्न, राजाको अभिषेक गर्नुहुन्न। गम भनेको राजाले कहीँ यात्रा, विशेष खालको यात्रा गर्नुहुन्न। चतुर्मास व्रत लिनुहुन्न। समावृत्ति समावर्तन गर्नुहुन्न। समावर्तन भनेको 16 वर्षमा गर्ने हो, अहिले त व्रतबन्धका दिन गरिन्छ। 16 वर्षमा व्रतबन्धै गरे हुन्न, गर्दै मौका पऱ्यो भने अहिले राम्रो भयो। व्रतबन्ध कहिले व्रतबन्ध सार्ने, कहिले कि समावर्तन सार्ने त भएछ नि। 8 वर्षमा व्रतबन्ध गर्नेले समावर्तन सारेर 8 वर्ष सार्ने हुन्थ्यो, उसै दिन गर्थे, गर्ने चलन थियो हाम्रो पालामा। अहिले चाहिँ 16 वर्षमा व्रतबन्ध अथवा 18 वर्षमा 20 वर्षमा व्रतबन्ध हुन्छ, त्यसै दिन व्रतबन्ध पनि भयो, समावर्तन भयो। तर गर्नुपर्ने के हो भने 8 वर्षमा व्रतबन्ध, 16 वर्षमा समावर्तन गर्नुपर्ने थियो। यो समावर्तन गर्न पनि हुन्न, समावृत्ति समावर्तन गर्न पनि हुन्न यो बेलामा। श्रवणयोर्वेदम भनेको कान छेड्न हुन्न, कर्णवेद गर्नुहुन्न, कर्णवेद मुहुर्त यसमा आउँदैन। परीक्षा भनेको कुनै प्रकारको परीक्षा जाँच गर्न पनि हुन्न। त्याग गर्नु, के के त्याग गर्नु भने ती सबै त्याग गर्नु। केमा भन्दाखेरि वृद्धत्व शिशुत्व, वृद्धत्व भएको, अस्त भएको, शिशुत्व बालक भएका इज्जम बृहस्पति र शीत यो शुक्र भएमा र न्यून भनेको 6 मासमा र अधिमासी अधिक मासमा यसरी चाहिँ यति काम गर्न हुँदैन। अब मैले सरस्वती भन्छु फेरि, अब यो चाहिँ यसलाई श्लोक नमानेर यसका चाहिँ के के गर्न हुन्न भन्ने कुरो मैले चाहिँ सामान्य अर्थ मात्रै भन्छु। जहिले बृहस्पति र शुक्र अस्त छन्, जहिले अधमास र मलमास पर्छ त्यो दिन त्यो समयमा त्यो भित्र सानो कुवा खन्न हुन्न, के अरे चाहिँ बगैँचा लगाउन हुन्न, तलाउ खन्न हुन्न, गहिरो कुवा खन्न हुन्न, घर बनाउन हुन्न, घरको मन्दिर घर कुनै पनि बनाउनु हुन्न, तिनको प्रतिष्ठा गर्नुहुन्न।
व्रतको आरम्भ गर्नुहुन्न, कुनै पनि व्रत सुरु गर्नुहुन्न, त्यसपछि त्यसको उद्यापन गर्नुहुन्न, व्रतको वधु प्रवेश गर्नुहुन्न, महादान ठुल्ठुला दानहरू गर्नुहुन्न, सोमयज्ञ गर्नुहुन्न, अष्टक श्राद्ध गर्नुहुन्न, गाईदान गर्नुहुन्न, नुहाई खानुहुन्न, नयाँ अन्न खानुहुन्न, अब धर्मघटहरू प्याउ राख्नुहुन्न, पहिलोको वेदारम्भ उपकर्म, वेदको वेदा उपकर्म भन्छ, त्यो उपकर्म वेदको कर्मलाई उपकर्म गर्नुहुन्न, वेदको व्रत गर्नुहुन्न, बसा छोड्नुहुन्न अथवा वृक्षोत्सर्ग गर्नुहुन्न, विवाह गर्नुहुन्न, समय पिएर चाहिँ पार भएको समयमा गरिएन, अब टल्यो समय, त्यस्तो बच्चाको चाहिँ संस्कार गर्नु पनि हुन्न, मन्दिरको थापना गर्नुहुन्न अथवा देवताको थापना गर्नुहुन्न, मतलब प्रतिष्ठा गर्नुहुन्न, दीक्षा भनेको मन्त्र सुन्नुहुन्न, व्रतबन्ध गर्नुहुन्न, विवाह गर्नुहुन्न, त्यसपछि मुण्डन गर्नुहुन्न, एकपल्ट नगएको तीर्थमा जानुहुन्न, त्यसपछि सन्यास लिनुहुन्न, सन्यास अग्निग्रहण गर्नुहुन्न, राजाको दर्शन गर्नुहुन्न, त्यसपछि राज्याभिषेक गर्नुहुन्न, राजाले कतै यात्रा गर्नुहुन्न ठुल्ठुला कामको लागि, शुभ कामको लागि, चतुर्मास पहिलो चतुर्मास थाल्नुहुन्न, चतुर्मास गर्नुहुन्छ तर एकपटक गरिसकेका छ भनेदेखि, नित्य गरेको छ भनेदेखि चतुर्मास गर्नुहुन्छ, तर चाहिँ एकपटक पनि गरेको छैन भनेदेखि चतुर्मास पनि गर्न थाल्नुहुन्न, समावर्तन गर्नु हुँदैन, कान छेड्नुहुन्न, पहिलो कान छेड्दा भने त कर्णवेद भन्ने संस्कार हुन्छ, त्यो गर्नुहुन्न, परीक्षा भनेको कुनै प्रकारको परीक्षा, धार्मिक परीक्षा, अब शास्त्रीय परीक्षा गर्नुहुन्न। यति कर्महरू बृहस्पति शुक्र अस्त भएको बेलामा, वृद्ध भएको बेलामा, त्यसपछि बालक भएको बेलामा र 6 मासमा मलमासमा यति कर्म गर्नुहुन्न भनेर हामीले जान्नुपर्छ, हामीले चाहिँ सल्लाह दिनुपर्छ। यति भन्दै आजको यो पाठलाई मैले यहीँ विराम लिने अनुमति चाहन्छु। जय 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 हो।